हाम्रा आजका प्रमुख अतिथि श्रीमान रतन कुमार थापाज्यूलाई रिसिभ गरिदिनु हुन भनी हामी यहाँ समिति हार्दिक अनुरोध टक्राउँदछौँ। साथसाथै समितिका हाम्रा मङ्पू खेलकुद समितिका सम्पूर्ण हाम्रा मेम्बरहरूलाई पनि गेटमा गई आजका प्रमुख अतिथि श्रीमान रतन कुमार थापाज्यूलाई स्वागत गरिदिनु हुन भनी विनम्र निवेदन टक्राउँदछौँ। र हजुरहरूले मैदान देख्ने भागमा हिल एन्जल ब्यान्डद्वारा आफ्नो ब्यान्ड टोलीले ब्यान्डको डिस्प्ले गर्दै आजका प्रमुख अतिथि श्रीमान रतन कुमार थापाज्यू, सभासद जिटिए, सभासद जिटिए, साथसाथै सभासद रतन कुमार थापाज्यूलाई स्वागत गरेर मञ्चतिर ल्याउने कार्यक्रम भइरहेछ भने साथसाथै उहाँसँग हुनुहुन्छ हाम्रा दार्जिलिङ नगर जिल्लाका पीआरओ, साथसाथै मङ्पुका, साथसाथै दार्जिलिङभरिका युथ आइकन विज्ञान मिश्रज्यू।
अलिक पछाडि भयो, स्लो, स्लो। छोडियो पुरा। छोडियो, पुरा छोडियो। सर, छोडिँदैछ बिस्तारै, स्लो, स्लो।
78औं इन्डिपेन्डेन्स डे साथै नकआउट फुटबल टुर्नामेन्ट अनि लेट भीम सिंगदान मेमोरियल अन्डर 15 इन्टर स्कुल नकआउट फुटबल टुर्नामेन्टको पनि आज नै फाइनल खेला हुनेछ भने सम्पूर्ण हार्दिक हार्दिक स्वागत गर्दछु। र हजुरहरूले मैदानको मध्य भागमा देख्न सक्नुहुनेछ आजका प्रमुख अतिथि श्रीमान रतन कुमार थापाज्यू, साथसाथै पीआरओ विज्ञान मिश्रज्यू, साथै जिल्ला श्रमिक सङ्गठनका सचिव, सेन्ट्रल कमिटीका हाम्रा गगन राईज्यू, साथै मङ्पू लाम्चा समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिका सभापति दिव्य प्रकाश बन्जनज्यू, साथै सेन्ट्रल कमिटी युवा शक्तिका प्रवक्ता अनिल पाखीज्यू, साथै 78औं इन्डिपेन्डेन्स डे साथै नकआउट फुटबल टुर्नामेन्ट 2024को आजका प्रमुख अतिथि रतन कुमार थापाज्यू, साथै आजका सभापति शुक्र राई, साथै विशिष्ट अतिथि झन्डा उत्तोलनको कार्यक्रम हुँदैछ। साथै सम्पूर्ण हाम्रा दर्शकवृन्दलाई पनि केही क्षणको निम्ति।
समारोह विशेष यहाँ अध्यक्ष गरिरहनुभएका अति आदरणीय हाम्रा पूर्व शिक्षक शुक्र राईज्यूको अनुमति लिँदै अनि यहाँ मञ्चमा आउनुभएका, उपस्थित हुनुभएका विशेष ग्राम पञ्चायतका प्रधानहरू, पञ्चायत समितिका कर्माध्यक्षहरू, पञ्चायत समितिका सदस्यहरू अनि ग्राम पञ्चायतका सदस्यहरू लगायत दार्जिलिङ हिल युनिभर्सिटीका रजिस्ट्रार महोदय मिस सुजाता रानी राईज्यू, उहाँसँग आउनुभएका अर्का महानुभाव अनि हस्पिटलका डाक्टरहरू, यहाँ मञ्चमा जति पनि आमन्त्रित अतिथिवृन्दहरू लगायत स्कुलका सम्पूर्ण नानीहरू अनि दर्शक महानुभाव सबैलाई यो 78औं स्वतन्त्र दिवसको शुभलक्ष्यमा हार्दिक तपाईँलाई शुभकामना अनि शुभेच्छा प्रकट गर्दछु। र आज तपाईँ हाम्रो निम्ति, हामी भारतवासीको निम्ति एउटा गर्वको दिन हो। आज तपाईँ हाम्रो निम्ति आज एउटा महत्त्वपूर्ण, देशको निम्ति, तपाईँ हाम्रो निम्ति एउटा यो महत्त्वपूर्ण दिन हो 15 अगस्त। आजको दिन नै 1947 सालमा हाम्रा अग्रजहरूले अथवा स्वतन्त्र सेनानीले सङ्ग्राम गरेर अङ्ग्रेजहरूको चुङ्गलबाट भारतलाई आजाद अथवा मुक्ति दिलाएको दिन हो। र ती सबै सबै जसले यो स्वतन्त्र सङ्ग्राममा भाग लिएर उहाँहरूले यो देशलाई स्वाधीन बनाए अनि प्राणका आहुति दिए, सबै सबैलाई, जसले प्राणका आहुति दिए उहाँहरूलाई पनि म नमन गर्दछु। यो स्वतन्त्र सङ्ग्रामको यो लडाइँमा, सङ्घर्षमा, यो युद्धमा आज भारतवर्षको सम्पूर्ण भारतवासी लगायत हाम्रा गोर्खा अग्रजहरूले पनि यसमा प्रमुख भूमिका निभाएको इतिहास साक्षी छ। र धेरैजना हाम्रा गोर्खाहरू पनि यो स्वतन्त्र सङ्ग्राममा शहीद भएका थिए। उहाँहरूलाई पनि विशेष म नमन गर्न चाहन्छु। र आज हामी देश स्वतन्त्र भएको, हाम्रो देश स्वतन्त्र भएको 78 वर्ष आज पुगिसकेको छ। देशले धेरै उन्नति अथवा प्रगति गरेर धेरै अगाडि देश बढिसकेको छ। तथापि हामी जुन अनुरूप हामी अघि बढ्नुपर्छ गोर्खाहरू, हामी आजसम्म त्यसरी बढ्नु सकेका छैनौँ। र यसको निम्ति पनि हामीले धेरै काम गर्नुपर्छ, किनभने हिजोको स्वतन्त्र सङ्ग्राममा हाम्रो अग्रजहरूको पनि त्यतिकै भूमिका अथवा त्यतिकै जिम्मेवारी थियो जो अरू भारतवासीले यो लडाइँमा योगदान दिएका थिए। र यसको निम्ति हामी सबै मिलेर यो पहाडलाई, हाम्रो यो क्षेत्रलाई कसरी अगाडि बढाउनु पर्ने अनि तपाईँ हाम्रो कसरी विकास अथवा उन्नति गर्नुपर्ने भन्ने एउटा कुरा छ। र यसको निम्ति हामी सबै सबै नै लागि पर्नुपर्छ। अनि देशले पनि आज हामीलाई पनि एउटा राम्रो अथवा उहाँ देश जुन प्रकारले हामीले देशको निम्ति हामीले काम गर्यौँ त्यो अनुरूप आज हामीलाई पनि एउटा अवसर पाएको छौँ। र सबै सबैलाई विशेष गरेर नानीहरूलाई म अनुरोध गर्छु, आज धेरै अवसरहरू छ, धेरै मौकाहरू छ, युवाहरूको जिम्मेवारी त्यतिकै छ, युवा युवतीको जिम्मेवारीहरू यो ठाउँलाई, यो क्षेत्रलाई राम्रो बनाउनुको निम्ति त्यतिकै जिम्मेवारी रहन्छ। र हामी राम्रो कामको निम्ति सबै हामी प्रेरित भएर, एकत्रित भएर हामी अगाडि बढौँ। यसो गर्दाखेरि चाहिँ हामी तपाईँ हाम्रो पनि मुक्ति हुन्छ अनि सबैको अझ यो क्षेत्रको नै राम्रो उन्नति भएर जान्छ। र सबै सबैलाई फेरि पनि तपाईँहरू सबैलाई यो 78 गणतन्त्र स्वतन्त्र दिवसको यो पुनित क्षणमा फेरि पनि तपाईँलाई हार्दिक शुभकामना अनि शुभेच्छा प्रकट गर्दै यो मेरो दुई शब्द यहाँ अन्त गर्दछु। धन्यवाद।
रिनेश शेर्पाज्यूलाई यहाँ मञ्चस्थ भइदिने अनुरोध टक्राउँदछौँ। रिनेश शेर्पाज्यूलाई धन्यवाद दिँदै लाई ट्रफी हस्तान्तरणको निम्ति उपविजेता दललाई यस इन्डिभिजुअल ट्रफी हस्तान्तरण गर्नको निम्ति हाम्रा आजका सभापति शुक्र राईज्यूलाई यहाँ पौकष्ट भइदिने अनुरोध गर्दछौँ र पहाडी युवा सङ्घका खेलाडीवर्गलाई लाइनबद्ध तरिकाले यहाँ आइदिने हामी अनुरोध गर्दछौँ। कृपया जोरदार ताली बजाएर हौसला बढाइदिने अनुरोध गर्दछौँ। 78 साथसाथै उपविजेता दललाई नगद राशि पनि हाम्रा आजकै सभापति शुक्र राईको बाहुलीबाटै प्रदान गरिरहेको छ। धन्यवाद शुक्र सरज्यूलाई। र हस्तान्तरण गर्नको निम्ति हाम्रो आजका प्रमुख अतिथि साथसाथै यस मङ्पू खेलकुद समितिका चिफ कोअर्डिनेटर रतन कुमार थापाज्यूलाई कृपया पौकष्ट भएर यहाँ यस ट्रफी प्रदान गरिदिनु हुन अनुरोध गर्दछौँ। कृपया खेलाडीवर्गलाई पनि लाइनबद्ध तरिकाले यो ट्रफी दिइदिने अनुरोध गर्दछौँ। कृपया विजेता दललाई जोरदार ताली बजाइदिने हामी अनुरोध गर्दछौँ। र विजेता दलका क्याप्टन शान्तिधुरा फुटबल क्लबका क्याप्टनलाई यहाँ मञ्चमा आए आफ्नो विनर ट्रफी साथै यो सिल्ड, नकआउट फुटबल टुर्नामेन्टका यो सिल्ड साथै नगद राशि पनि हाम्रो एक्जिक्युटिभ सभासद रतन कुमार थापाज्यूको बाहुलीबाट प्रदान भइरहेको छ भने जोरदार ताली बजाइदिने हामी हार्दिक हार्दिक अनुरोध टक्राउँदछौँ। साथै नगद राशि पनि हस्तान्तरण गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। धन्यवाद हाम्रा आजका मुख्य अतिथि रतन कुमार थापाज्यूलाई। यस नकआउट हस्तान्तरण गर्नको निम्ति हाम्रा आजका अतिथि नगेन्द्र दाहालज्यूलाई यहाँ पौकष्ट भइदिने हामी अनुरोध टक्राउँदछौँ। हामी अनुरोध गर्दछौँ। धन्यवाद टक्राउँदै आजका युवा सङ्घका खेलाडी दिपेश सुब्बा उहाँलाई चयन गरेको छ भने यस खेलाको म्यान अफ the match
मिडफिल्डर खेल्ने भयो।
दिनु हुन अनुरोध गर्दछौँ। फानुस लेप्चा, उहाँलाई पनि यो ट्रफी लिइदिनु हुन पनि अनुरोध गर्दछौँ। यवन थापा, उहाँलाई पनि यो ट्रफी लिइदिनु पनि अनुरोध गर्दछौँ। युगेन तामाङ, उहाँलाई पनि यो ट्रफी लिइदिनु पनि हामी अनुरोध गर्दछौँ। साथै सत्यम राई, उहाँलाई पनि यहाँ आएर यो ट्रफी लिइदिनु पनि अनुरोध गर्दछौँ। सत्यम राई। सन्तोष विश्व, उहाँलाई पनि यहाँ आएर ट्रफी।